गृह मन्त्रालयले नेपाल प्रहरीको विशेष ब्युरोका प्रमुख डिआईजी मनोज केसीलाई जिम्मेवारीबाट हटाएको छ। सौर्य एयरलाइन्सको विमान दुर्घटना भएको दिन बुधबार नै गृह मन्त्री स्तरीय निर्णयबाट केसीलाई जिम्मेवारीबाट हटाइएको खुलेको हो। केसीलाई जेठ 16 गते ब्युरोमा सरुवा गरिएको थियो। केसीलाई विशेष ब्युरोबाट नेपाल प्रहरी प्रशिक्षण प्रतिष्ठानमा पठाइएको छ। ब्युरोमा प्रहरी प्रतिष्ठानका डिआईजी नवराज अधिकारीलाई ल्याइएको छ। नक्कली भुटानी शरणार्थी प्रकरणका हाई प्रोफाइल आरोपी बेचन झा र पूर्व गृहमन्त्री रामबहादुर थापा बादलका छोरा प्रतिक थापालाई पक्राउ गर्न डिआईजी केसीको भूमिका थियो। झा र थापा असार 14 गते पक्राउ परेका थिए। केसी प्रहरी वरिष्ठ उपरीक्षक एसएसपीका सरुवामा उपत्यका अपराध अनुसन्धान कार्यालयको नेतृत्वमा रहेका बेला नै भुटानी शरणार्थी प्रकरणको अनुसन्धान सुरु भएको थियो। उनी नेतृत्वको अपराध अनुसन्धान कार्यालयले 2079 साल चैत 12 गते भुटानी शरणार्थी बनाएर अमेरिका पठाइदिन्छु भन्दै असुली गरेको आरोपमा मोरङका केशव दुलाल, ललितपुरका सानो भण्डारी र पाँच थरका टेक गुरुङलाई पक्राउ गरेको थियो। दुलाल र भण्डारीको बयानबाट भुटानी शरणार्थी प्रकरणमा गृह मन्त्रालयका उच्च पदस्थ अधिकारीहरू नै यो प्रकरणमा संलग्न रहेको खुलेको थियो। भुटानी शरणार्थी प्रकरणमा दोस्रो चरणको अनुसन्धान थाल्न लाग्दा 2080 साल भदौ 4 गते तत्कालीन सत्ता साझेदार नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउबाको जोडबलमा केसी उपत्यका अपराध अनुसन्धान कार्यालयबाट हटाइएका थिए। त्यसबेला उपत्यका प्रहरी प्रमुख एआईजी श्याम ग्यावालीलाई पनि सरकारले 4 महिनामै हटाएको थियो। यसपटक पनि बेचन झा पक्राउपछि केसीको जिम्मेवारी खोसिएको हो। गृह मन्त्रालयका एक अधिकारीले भने केसीलाई प्रहरी महानिरीक्षक आइजिपी बसन्त बहादुर कुँवरकै सिफारिसमा हटाइएको दावी गरेका छन्। झा र प्रतिक थापालाई पक्राउ गर्दा सङ्गठन प्रमुखलाई नै जानकारी दिइएको रहेनछ। उनले दावी गरे त्यो लगायतका कारण देखाएर प्रहरी प्रमुखबाटै सिफारिस आएपछि हटाइएको हो। झा र थापा पक्राउ पर्दा आइजिपी कुँवर विदेश भ्रमणमा थिए। एआइजी दीपक थापा निमित्त प्रहरी प्रमुखको जिम्मेवारीमा थिए। झाबारे अनुसन्धान गरिरहेको जिल्ला प्रहरी परिसर काठमाडौँका प्रमुख एसएसपी बसन्त रजौरेलाई पनि जिम्मेवारीबाट हटाउने तयारी गृह मन्त्रालयले थालेको छ। झाबारे गहिरो अनुसन्धान हुँदा सत्तारूढ नेपाली कङ्ग्रेसकै नेताहरूसम्म पुग्ने अधिकारीहरूको ठम्याइ छ। यस्तोमा एसएसपी रजौरेलाई झाको अनुसन्धान प्रतिवेदन छिटो बुझाउन दबाब छ। यसबीचमा उनलाई हटाउने तयारी भइरहेको स्रोतको भनाइ छ। सरकारले केन्द्रीय अनुसन्धान ब्युरो सिआइबीका प्रमुख एआइजी श्यामलाल गेवालीलाई पनि हटाउने तयारी गरेको छ। रवि लामिछाने गृहमन्त्री हुँदा गेवालीलाई सिआइबीको नेतृत्वमा ल्याइएको थियो। सुन तस्करी प्रकरणको अनुसन्धानबारे छानबिन हुँदा तत्कालीन प्रमुख किरण बज्राचार्य कारबाही सिफारिसमा परेपछि लामिछानेले गेवालीलाई रोजेका थिए। सत्ता गठबन्धन भत्किएर काङ्ग्रेस एमाले गठबन्धन बनेसँगै उनी निशानामा परेका हुन्।